नमस्ते साथीहरू, आदित्य कोरियन ल्याङ्ग्वेजमा यहाँहरूलाई स्वागत छ। आज मैले चाहिँ इम्पोर्टेन्ट कोरियन भर्ब लिएर आएको छु। हामीले चाहिँ फाच्चिमको नियमपछि चाहिँ यो पढ्नुपर्ने हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ मिनिङ चाहिँ। यी भर्बहरू चाहिँ जहिले नै काम लागेको हुन्छ, एकदम इम्पोर्टेन्ट हुन्छ। र प्लेलिस्टमा गएर बेसिक कोरियन पनि हेर्न सक्नुहुन्छ र त्यसपछि चाहिँ यो पढ्दा एकदम इम्पोर्टेन्ट हुन्छ। हामी चाहिँ आज केही अति आवश्यक क्रियाहरू पढ्नेछौँ। यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला र यो च्यानलमा जोडिन सक्नुहुन्छ, सब्सक्राइब गरेर जोडिनुहोला। अगाडि बढौँ। सुरुमा रहेको छ खादा। सबभन्दा बढी प्रयोग हुने क्रियापद भनेको खादा नै हो। खादा मैले चाहिँ कोरियन उच्चारण र नेपाली उच्चारण, नेपालीमा के मिनिङ हुन्छ र अङ्ग्रेजीमा भनेर चाहिँ ल्याएको छु। तपाईँहरूलाई एकदम सजिलो हुनेछ। केही बुझ्नुहुन्न भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। सुरुमा रहेको छ खादा। खादा भनेको जानु भन्ने हुन्छ। टु गो। खादा भनेको जानु। अङ्ग्रेजी चाहिँ अप्सनमा भयो, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। म चाहिँ नेपालीमा उच्चारण गर्दै जानेछु, बुझाउने पनि छु। मक्ता, मक्ता भनेको खानु, खानु। छादा, छादा भनेको सुत्नु। यी चाहिँ एकदम इम्पोर्टेन्ट बेसिक वर्ब हुन्। ओदा, ओदा भनेको आउनु। देख्न सक्नु, खादा भनेको जानु, मक्ता भनेको खानु र छादा भनेको सुत्नु, ओदा भनेको आउनु। याद गर्नुपर्ने हुन्छ हामीले, एकदम इम्पोर्टेन्ट। त्यसपछि रहेको छ सादा। सादा भनेको किन्नु भन्ने हुन्छ, टु बाई। फाल्दा भनेको बेच्नु, फाल्दा भनेको बेच्नु। हादा, हादा भनेको गर्नु। थादा, थादा भनेको चढ्नु र सदा, सदा भनेको उभिनु। छुदा भनेको दिनु, छुदा भनेको दिनु। अब डबल सा परेको भएको छ। सादा भनेको यो चाहिँ सस्तो हुनु। यो चाहिँ हामी माथि देख्न सक्छौँ सुरुमा। यो सिङ्गल सा छ भने चाहिँ किन्नु, यो डबल सा छ भने चाहिँ सस्तो हुनु भन्ने हुन्छ। देख्न सक्छौँ। फिसादा, फिसादा भनेको फिसादा महँगो हुनु, महँगो हुनु। छोथा भनेको राम्रो हुनु। यो भिडियोलाई चाहिँ प्ले गरेर नहेरेर पनि सुन्न सक्नुहुन्छ। सुनेर पनि सुन्दाखेरि एकपल्ट प्ले गर्ने, सुन्ने एकदम याद हुन्छ। सुप्ता, सुप्ता भनेको सजिलो हुनु। अर्याप्ता भनेको अप्ठ्यारो हुनु, त्यहीँ रहेछ। फान्देमाल शब्द भन्छ, उल्टो अर्थ। अर्याप्ता, अर्याप्ता भनेको अप्ठ्यारो हुनु। मिनिङ चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब यसको सुप्ताको उल्टो अर्थ के हो भनेर चाहिँ आउँछ इक्जाममा कहिलेकाहीँ। त्यसको चाहिँ अर्याप्ता, सुप्ता, अर्याप्ता, सजिलो हुनु, अप्ठ्यारो हुनु, यसरी चाहिँ आउने गर्छ। खल्दा, खल्दा भनेको डायल गर्नु अथवा खल्दा भनेको झुन्ड्याउनु पनि भन्छ। डायल गर्नु, झुन्ड्याउनु। मान्दुल्दा, मान्दुल्दा, मान्दुल्दा भनेको बनाउनु, टु मेक, बनाउनु। छित्ता, छित्ता भनेको निर्माण गर्नु। मान्दुल्दा बनाउनु, छित्ता निर्माण गर्नु। छात्ता भनेको खोज्नु, छात्ता भनेको खोज्नु। त्यसपछि रहेको छ छुप्ता। छुप्ता भनेको जाडो हुनु, छुप्ता जाडो हुनु। थप्ता भनेको गर्मी हुनु र सित्ता, सित्ता भनेको सफा गर्नु, धुनु भन्ने हुन्छ, टु वास। मेन चाहिँ यसको मिनिङ धुनु, सफा गर्नु भन्दा पनि धुनु भन्ने चाहिँ हुन्छ। सित्ता भनेको धुनु।
यो चाहिँ प्राय मुख धुनु त्यस्तोमा प्रयोग हुन्छ, कपडा धुनमा त। त्यसपछि रहेको छ फिदा। त्यसपछि हामी हेर्न सक्छौँ फिदा। फिदा भनेको फल्नु भन्ने हुन्छ, फुल्नु। फिदा भनेको फुल्नु। इत्ता भनेको हुनु र अप्ता, अप्ता भनेको नहुनु, यो पनि पोजिटिभ नेगेटिभ हो। नोप्ता भनेको अग्लो हुनु र खिल्दा भनेको लामो हुनु भन्ने हुन्छ। यी चाहिँ विशेषण। भर्ब चाहिँ दुई किसिमको हुन्छ, एक्सन भर्ब र क्वालिटी भर्ब। अघिसम्म चाहिँ हामीले एक्सन भर्ब पढाएको थिएँ। यो चाहिँ नोप्ता अग्लो हुनु, खिल्दा लामो हुनु, यो छाक्ता, छाक्ता भनेको सानो हुनु। यी चाहिँ क्वालिटी भर्ब हुन्। दुई किसिमको भर्ब चाहिँ हुन्छ। छाक्ता भनेको सानो हुनु, छक्ता भनेको थोरै हुनु। यो एकचोटि होइन हेर्न सक्नुहुन्छ, छाक्ता भनेको सानो हुनु, छाक्ता यो चाहिँ एकदम कन्फ्युजन वर्ड हो र छक्ता, छक्ता भनेको थोरै हुनु, दुइटै एउटै एउटै हुन्छ। यो चाहिँ एकदम कन्फ्युजन वर्ड हो, राम्रोसँग लेखेर चाहिँ याद गर्नुपर्ने हुन्छ। इक्ता भनेको पढ्नु र सुदा भनेको लेख्नु। सुदा भनेको चाहिँ धेरै वाक्यहरू प्रयोग हुन्छ यसमा। सुदा भनेको लेख्नु भइहाल्यो, एउटा प्रयोग गर्नु, प्रयोग गर्नु भन्ने नि हुन्छ, प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु पनि हुन्छ। इप्ता भनेको पहिरनु अथवा लगाउनु। एकछिन, यो इप्ता भनेको चाहिँ इप्ता पहिरनु अथवा लगाउनु भन्ने हुन्छ। कपडा लगाउनु भन्नेमा विशेष जोड दिन्छ। इप्ता भनेको लगाउनु अथवा पहिरनु, कपडा हो, कपडा लगाउनुपर्छ। मुत्ता भनेको सोध्नु, प्रश्न सोध्नु, जे पनि सोध्न सकिन्छ। मुत्ता सोध्नु। फात्ता भनेको प्राप्त गर्नु। फोनेदा भनेको पठाउनु, फात्ता भनेको प्राप्त गर्नु। यी चाहिँ पोजिटिभ एन्ड नेगेटिभ वर्ड्स हुन्। फान्देमाल, फिसुतमाल भनेको एउटै मिनिङ दिने शब्द, फान्देमाल भनेको विपरीत शब्द। थुत्ता भनेको सुन्नु, मुत्ता भनेको सोध्नु, फात्ता भनेको प्राप्त गर्नु र थुत्ता भनेको सुन्नु। आन्ता भनेको बस्नु र फोदा भनेको हेर्नु। यी चाहिँ एकदम important and easy basic Korean verb हुन्, हेर्नुपर्छ हामीले। अब हेर्न सक्नुहुन्छ काक्ता, काक्ता भनेको घटाउनु भन्ने हुन्छ। अब घटाउनु के घटाउनु त, केही छोल्नु मतलब काठ घटाउनु, अनि कपाल घटाउनु, कपाल काट्नुलाई नि मरिरुल काक्ता हुन्छ। मरी, मरी भनेको टाउको हुन्छ, मरिरुल काक्ता। यो भएपछि टाउको घटाउनु मतलब कपाल घटाउनु भन्ने हुन्छ। मरिरुल काक्ता भनेको कपाल काट्नु भन्ने हुन्छ। अनि त्यसपछि रहेको छ साल्दा। साल्दा भनेको बस्नु, रहनु, बसोबास गर्नु, बसोबास गर्नु भन्ने हुन्छ। खत्ता भनेको हिँड्नु र सुविधा भनेको आराम गर्नु। सुविधा भनेको नि आराम गर्नु, सुविधा भनेको नि आराम गर्नु। उत्ता भनेको हाँस्नु, उल्दा भनेको रुनु भन्ने हुन्छ। उत्ता भनेको हाँस्नु यहीँ रहेछ। उल्दा भनेको रुनु, उत्ता भनेको हाँस्नु, उल्दा भनेको रुनु। तर ओत यो यस्तो मात्र भएपछि यो चाहिँ कपडा भन्ने हुन्छ, कपडा। ओत भनेको चाहिँ कपडा भयो। यो ओत, ओत भनेको कपडा। कन्फ्युजन वर्ड हुन्। अनि यसमा चाहिँ उत्ता, उत्ता भनेको हाँस्नु भइहाल्यो, उल्दा भनेको चाहिँ रुनु। अपोजिट वर्ड हुन्, पोजिटिभ एन्ड नेगेटिभ। खुत्ता, खुत्ता भनेको कोर्नु र थादा भनेको जल्नु भन्ने छ। चढ्नु, जल्नु नि भयो र चढ्नु। थादा भनेको चढ्नु भन्ने नि हुन्छ, गाडी घोडा अथवा सवारी साधन चढ्नु भन्ने हुन्छ। थादा भनेको चढ्नु, नात्ता भनेको निको हुनु, नत्ता निको हुनु, नाल्दा उड्नु, नाल्दा भनेको उड्नु, नत्ता भनेको निको हुनु, थादा भनेको चढ्नु पनि हुन्छ, जल्नु पनि, प्राय चढ्नु चाहिँ युज हुन्छ, दुइटै याद गर्नुपर्छ हामीले, चढ्नु भन्ने हुन्छ। हेर्न सक्छौँ नोल्दा, नोल्दा भनेको घुम्नु अथवा खेल्नु भन्ने हुन्छ, नल्दा भनेको टाढा हुनु। छाप्ता, छाप्ता भनेको समाउनु र केदा भनेको बिजाउनु, नेदा भनेको तिर्नु र आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुने जस्तो नेगेटिभ वर्ड मोरुदा, मोरुदा भनेको थाहा नहुनु भन्ने हुन्छ। आल्दा, आल्दा भनेको थाहा हुनु, मोरुदा भनेको थाहा नहुनु। यल्दा भनेको खोल्नु अथवा ओपन गर्नु भन्ने हो, खोल्नु यल्दा भनेको। हेर्न सक्छौँ त्यसैको थात्ता, थात्ता भनेको बन्द गर्नु, टु क्लोज, र मन्था, मन्था भनेको धेरै हुनु, मेप्ता, मेप्ता भनेको पिरो हुनु, यो पनि क्वालिटी भर्ब हो। मेप्ता पिरो हुनु, मन्था धेरै हुनु, यो पनि क्वालिटी भर्ब हुन्। चादा चर्को हुनु, थाल्दा गुलियो हुनु र सुदा तितो हुनु। सुदाको लेख्नु, प्रयोग गर्नु, तितो हुनु, तिनवटा मिनिङ हुन्छ। हामीले चाहिँ वाक्य अनुसार चाहिँ छुट्याउनु पर्ने हुन्छ। अब सुदा भन्ने छ, सुदा यसको एउटा मिनिङ लेख्नु, लेख्नु भन्ने भयो, लेख्नु, प्रयोग गर्नु, प्रयोग गर्नु र तितो हुनु, तिनवटा मिनिङ भयो, लेख्नु, प्रयोग गर्नु, तितो हुनु। त्यसपछि रहेको छ इल्दा, इल्दा भनेको गुमाउनु र स्विप्ता, सिप्ता भनेको चाहनु, यो चाहिँ चाहनु, यो यसमा चाहिँ भिएसटी प्लस को सिप्ता भन्ने हुन्छ, भिएसटी प्लस को सिप्ता, यो चाहिँ एकदम इम्पोर्टेन्ट, ग्रामर पनि युज हुन्छ यसमा चाहिँ। सिप्ता, भिएसटी प्लस सिप्ता। अनि इत्ता बिर्सनु र चित्त भनेको फोटो खिच्नु, यो पनि एकदम इम्पोर्टेन्ट। यी चाहिँ एकदम इम्पोर्टेन्ट छन्, प्ले गरेर पनि सुन्न सक्नुहुन्छ। मैले भनिसकेँ यी वर्डहरू चाहिँ, यी कोरियन भर्बहरू चाहिँ जुनसुकै वाक्यमा पनि एउटा न एउटा प्रयोग भएकै हुन्छ। अब हेर्न सक्नुहुन्छ चुक्ता, चुक्ता भनेको मर्नु, यसमा चाहिँ अलि मिस्टेक छ, छ हुनुपर्ने च भएछ। चुक्ता, चुक्ता भनेको मर्नु, फल्दा, फल्दा भनेको कमाउनु र थोप्ता, थोप्ता भनेको सहयोग गर्नु, नोथा राख्नु, नथा भनेको नि राख्नु भन्ने हुन्छ, नोथा भनेको नि राख्ने भन्ने हुन्छ। अहिले लास्टमा भनौँला, एउटा चाहिँ भित्र राख्ने भन्ने हुन्छ, एउटा चाहिँ माथि राख्ने भन्ने हुन्छ। अनि सादा, साथा भनेको चाहिँ थुपार्नु, यदि फाच्चीमा ह लगत्तै थ आएमा, ह लगत्तै द आएमा थ उच्चारण हुन्छ, त्यही भएर साथा थुपार्नु। अनि फत्ता फुकाल्नु, तुइदा, तुइदा भनेको दौडाउनु, तुइदा दौडाउनु। छिदा हेर्न सक्नु, छिदा भनेको हिर्काउनु र आपुदा, आफुदा भनेको दुख्नु, बिरामी हुनु। यसले चाहिँ बिरामी हुनु अथवा दुख्नु भन्ने जनाउँछ आफुदा। नापुदा भनेको नराम्रो हुनु अथवा खराब हुनु भन्ने हुन्छ। खराब, खराब हुनु भन्ने नि हुन्छ नापुदा, खराब हुनु, नराम्रो हुनु। एपुदा, एपुदा भनेको सुन्दर हुनु, यो पनि क्वालिटी भर्ब हो। फापुदा बिजी हुनु अथवा व्यस्त हुनु। खोरुदा भनेको रोज्नु, छान्नु, यो चाहिँ प्रश्न सोद्धा प्रयोग हुन्छ। छान्नु, छान्नु भन्ने हुन्छ अथवा रोज्नु एउटै हो। सुल्फुदा, सुल्फुदा भनेको निराश हुनु, सुल्फुदा भनेको निराश हुनु। खोफुदा भनेको भोक लाग्नु र मासिदा भनेको पिउनु, पिउनु यो चाहिँ मासिदा पिउनु, तरल पदार्थ पिउनु भन्ने हो। मेरिदा, मेरिदा भनेको ओर्लनु। थारुदा भनेको फरक हुनु। मोरुदा भनेको थाहा नहुनु। अघि चाहिँ भनिसकेका थियौँ। आल्दा भनेको थाहा हुनु, यो चाहिँ मोरुदा भनेको थाहा नहुनु भन्ने हो। खोमाप्ता, खोमाप्ता भनेको धन्यवाद दिनु, खोमाप्ता धन्यवाद दिनु, खोमाप्ता भनेको धन्यवाद दिनु भन्यो। अनि यसको चाहिँ खाम्सा आपनिदा, खाम्सा आपनिदा भन्ने नि प्रयोग हुन्छ। खाम्सा आपनिदा, आपनिदा यो पनि धन्यवाद दिनु, धन्यवाद भन्नु खोजेको खाम्सा आपनिदा। खोमा हो भनेको नि धन्यवाद दिनु, खोमाप्ता भनेको नि धन्यवाद दिनु भन्ने भयो। बुझ्न सक्नुपर्छ हामीले जस्तो हो नि। त्यसपछि रहेको छ नारुदा, बोक्नु, भारी बोक्नु भन्ने हुन्छ। नारुदा भनेको, नारुदा भारी बोक्नु। फारुदा भनेको दल्नु र पारुदा भनेको छिटो हुनु। पाल्गादा भनेको रातो हुनु। पाल गेस भनेको रातो रङ भन्ने हुन्छ। पाल, पाल भनेको रातो भन्ने हुन्छ। पालगादा रातो हुनु। मुसप्ता, मुसप्ता भनेको डरलाग्दो हुनु, डरलाग्दो हुनु। मुगप्ता, मुगप्ता भनेको भारी हुनु। अर्यप्ता भनेको अप्ठ्यारो हुनु, गाह्रो हुनु। सुप्ता सजिलो हुनु, अरप्ता अप्ठ्यारो हुनु, गाह्रो हुनु। खाप्यप्ता हलुङ्गा हुनु। अब मुगप्ता चाहिँ भारी हुनु, खाप्यप्ता हलुङ्गो हुनु। यो चाहिँ फान्देमाल शब्द हो। अब चाहिँ प्रश्नमा चाहिँ मुगप्ताको फान्देमाल के हो भनेर आएपछि चाहिँ खाप्यप्ता हुन्छ। यो चाहिँ याद गर्नुपर्ने हुन्छ। खुफादा, खुफादा अत्यावश्यक हुनु। खुफादा भनेको अत्यावश्यक हुनु। खारुदा भनेको भाँचिनु। पुरुदा भनेको बोलाउनु, गाउनु। पुरुदा भनेको गाउनु अथवा बोलाउनु, गीत गाउनु भन्ने हुन्छ। बोलाउनु, गाउनुमा बोलाउनु भन्ने नै हुन्छ पुरुदा। मारुदा, मारुदा भनेको सुक्खा हुनु। फेउदा भनेको सिक्नु, फेउदा भनेको सिक्नु भन्ने हुन्छ। सुन्दा भनेको लुक्नु र मान्नादा भनेको भेट्नु। खाजिदा भनेको लिनु, खाजिदा लिनु भन्ने हुन्छ। खाद्य ओदा लिएर आउनु भन्ने हुन्छ। यो चाहिँ सामान लिएर आउनु भन्ने हो। मालहादा भनेको बोल्नु, मालहादा भनेको बोल्नु र फाकुदा भनेको परिवर्तन गर्नु। कुरिदा भनेको उमाल्नु। अब हेर्न सक्नुहुन्छ फुछिदा, फुछिदा भनेको पठाउनु अथवा फोनेदा भनेको नि, फोनेदा यो पनि पठाउनु भन्ने हुन्छ। फुचिदा भनेको नि पठाउनु भन्ने हुन्छ। अनि नानुदा भनेको बाँड्नु, नानुदा भनेको बाँड्नु, मोइदा भनेको जम्मा गर्नु, फोनेदा, फोनेदा भनेको पठाउनु आइसकेछ। नागादा भनेको निस्कनु अथवा बाहिर जानु भन्ने हुन्छ। छिउदा भनेको हटाउनु, मोइदा भनेको जम्मा गर्नु, छिउदा भनेको हटाउनु, मातित्ता भनेको मासित्ता, मासित्ता भनेको मिठो हुनु र कुजित्ता, कुजित्ता भनेको गाली गर्नु, गाली गर्नु। फिल्लिदा भनेको सापट्टि लिनु र हिन्दुल्दा भनेको गाह्रो हुनु, अरप्ता भनेको गाह्रो हुनु, हिन्दुल्दा भनेको गाह्रो हुनु। यी चाहिँ फिसुतमाल शब्द हुन्। फान्देमाल, फिसुतमाल शब्द याद गर्नुपर्ने, छुट्याउनु पर्ने हुन्छ। अब हेर्न सक्नुहुन्छ सिमहादा, सिमहादा भनेको अति हुनु र थापाहादा, थेदाबादा भनेको नि थापाहादा भनेको नि उत्तर दिनु र सेङ्गिदा, सेङ्गिदा भनेको आइलाग्नु, इगिदा, इगिदा भनेको जित्नु, आलमात्ता, आलमात्ता मिल्नु, फानगाप्ता भनेको खुसी हुनु भन्ने हुन्छ, खुसी लाग्नु अथवा खुसी हुनु। खोमाप्ता भनेको खुसी हुनु, फानगाप्ता भनेको खुसी हुनु, खोङ्बु आधा भनेको अध्ययन गर्नु, योरी आधा भनेको पकाउनु, खाना पकाउनु भन्ने हुन्छ। योरी आधा, खोङ्बु आधा भनेको अध्ययन गर्नु भन्ने हुन्छ। हेर्न सक्नुहुन्छ सिजा खादा, सिजा खादा भनेको सुरु गर्नु, यल्ला खादा भनेको सम्पर्क गर्नु, ओल्ला खादा, ओल्ला खादा भनेको माथि निस्कनु, माथि जानु भन्ने हुन्छ। नेर्य खादा भनेको तल झर्नु भन्ने हुन्छ। खाद्य हुँदा यी ल्याउनु, मैले भनिसकेको थिएँ, खाद्य हुँदा भनेको लिएर आउनु, खाद्य खादा भनेको लिएर जानु भन्ने हुन्छ। चुङ्यङ हादा भनेको महत्त्वपूर्ण हुनु, चुङ्यङ हादा महत्त्वपूर्ण हुनु। फुता खादा भनेको, फुता खादा भनेको अनुरोध गर्नु। थुरगादा भनेको भित्र जानु, थुरगादा भित्र जानु। त्यसपछि रहेको छ चुन्बी आधा, चुन्बी हेर्न सक्नुहुन्छ। चुन्बी आधा भनेको तयारी गर्नु। छोइजी खादा, छोइजी खादा भनेको जागिर पाउनु। थाम्दा हादा, थाम्दा मादा भनेको आत्तिनु भन्ने हुन्छ। तातु थादा, तातु थादा भनेको न्यानो हुनु। इहे हादा, इहे हादा भनेको बुझ्नु, आल्दा भनेको बुझ्नु भन्ने हुन्छ अथवा थाहा पाउनु भन्ने हुन्छ। सेङ्वाल हादा, सेङ्वाल हादा भनेको जीवनयापन गर्नु। सेङ्वाल हादा। फाङ्मुन आदा भनेको भेट्न जानु, फाङ्मुन आदा भेट्न जानु। फुचो खादा भनेको अपुक हुनु, फुचो खादा अपुट हुनु। आरुम थाम्दा, आरुम थाप्ता भनेको सुन्दर हुनु, ठाउँलाई जनाउँछ। एपुदा भनेको सुन्दर हुनु, मान्छेलाई जनाउँछ। र आरुम थाम्दा भनेको थाप्ता भनेको चाहिँ सुन्दर हुनु, ठाउँलाई जनाउँछ। फिगोनादा थाक्नु, फिगोनादा थाक्नु। खोसेङादा भनेको दुःख गर्नु, खोसेङादा दुःख गर्नु, फिगोनादा थाक्नु, आरुम थाप्ता भनेको सुन्दर हुनु। सुयङादा भनेको पौडी खेल्नु, सुयङादा पौडी खेल्नु। यिनीमध्ये पनि एउटा प्रश्न फिक्स हो, आउँछ नै। छेमी इत्ता, छेमी इत्ता भनेको रमाइलो हुनु। चिन्जलादा भनेको दयालु हुनु। यो चाहिँ क्वालिटी पप भयो। छेमित्ता भनेको कुनै क्वालिटी पप भयो। छेमित्ता भनेको रमाइलो हुनु, चिन्जलादा दयालु हुनु, छेमित्ता भनेको चाहिँ प्रायः जसो बढी युज हुने वर्ड हो, यो चाहिँ याद गर्नै पर्छ हामीले चाहिँ।
설명하다, 설명하다 भनेको व्याख्या गर्नु। 결혼하다, 결혼하다 भनेको विवाह गर्नु। 결혼 भनेको 결혼, 결혼 भनेको विवाह भन्ने हुन्छ। विवाह, 결혼 भनेको विवाह भन्ने हुन्छ। 결혼하다 भनेको विवाह गर्नु। 청소하다 भनेको बढार्नु अथवा सफा गर्नु भन्ने हुन्छ। सफा गर्नु, 청소하다, 청소하다 बढार्नु अथवा सफा गर्नु। 입학하다 भनेको भर्ना हुनु। 초대하다 भनेको निमन्त्रणा दिनु। 초대 भनेको निमन्त्रणा भन्ने हुन्छ। 초대하다 निमन्त्रणा दिनु। 기억하다 भनेको सम्झनु। 기억하다 सम्झनु। 졸업하다 भनेको डिग्री प्राप्त गर्नु। 졸업하다 भनेको डिग्री प्राप्त गर्नु। त्यसपछि रहेको छ 빨래하다 भनेको कपडा धुनु। अब 설거지를 하다 भनेको चाहिँ भाँडाकुँडा धुनु भन्ने हुन्छ। 빨래하다 भनेको कपडा धुनु। 연습하다 भनेको अभ्यास गर्नु र 합격하다 भनेको पास गर्नु। 합격하다 पास गर्नु। 수고하다 भनेको दुःख गर्नु। 수고하다 दुःख गर्नु। 넘어가다 पोखिनु। र 넘어지다 भनेको खस्नु। 넘어가다, 넘어가다 पोखिनु, 넘어가다 पोखिनु, 넘어지다 खस्नु। 깜깜하다 भनेको अँध्यारो हुनु। 포상하다 भनेको फोङ्सा आधा भनेको सेवा गर्नु। 보호하다 संरक्षण गर्नु। 똑똑하다 भनेको चलाक हुनु। 편리하다, 편리하다 भनेको सहज हुनु। 불편하다, 불편하다 भनेको असहज हुनु। 수리하다 भनेको मर्मत गर्नु। 고치다 भनेको नि मर्मत गर्नु भन्ने हुन्छ। 수리하다 भनेको नि मर्मत गर्नु। 운반하다 भनेको उठाउनु, भारी भारी उठाउनु भन्ने हुन्छ 운반하다। 구입하다 भनेको किन्नु। 사다 भनेको नि किन्नु, 구입하다 भनेको पनि किन्नु। 통역하다, 통역하다 भनेको उथाल गर्नु, उल्था गर्नु भन्नु। 예약하다 भनेको बुकिङ गर्नु। 예약하다 बुकिङ गर्नु, टिकट बुकिङ गर्नु, ट्रेनको टिकट, बसको टिकट, यो चाहिँ बुकिङ गर्नु, 예약하다 बुकिङ गर्नु। अब त्यसपछि रहेको छ 사랑하다। 사랑하다 भनेको माया गर्नु। आफ्नो गर्लफ्रेन्डलाई माया गर्नु छ भने चाहिँ 사랑해요 पनि भन्न सक्नुहुन्छ। ग्रामर युज भएको हुन्छ, माया गर्छु भन्ने हुन्छ। 사랑하다 माया गर्नु। 식사를 하다 भनेको खाना खानु। 식사 भनेको खाना भयो। 밥을 खादा भनेको भात खानु। 식사를 하다 भनेको खाना खानु। 요리하다 भनेको खाना पकाउनु भन्ने हुन्छ। 시험을 보다 परीक्षा दिनु। 시험, 시험 भनेको परीक्षा, 보다 भनेको दिनु भन्ने हुन्छ। मतलब हेर्नु भन्ने मिनिङ भए तापनि यसमा जोडेर आउँदा परीक्षा दिनु भन्ने हुन्छ। 시험을 보다 परीक्षा दिनु। 설거지를 하다 भाँडा माझ्नु भनिसकेकै थिएँ अघि। 설거지를 하다 भनेको भाँडा माझ्नु। र 나이가 들다 उमेर खानु। 나이 भनेको उमेर, 들다 भनेको 나이가 들다 उमेर खानु। टु बी ओल्ड बुढो हुनु भन्न खोजेको हो होइन, उमेर बढी हुनु भन्न खोजेको हो। उमेर त कसले खान्छ खान र? 나이가를 들다 उमेर खानु अथवा बुढो हुनु। 이를 닦다 दाँत माझ्नु। 이 भनेको चाहिँ दाँत भन्ने हुन्छ, दाँत। 이 भनेको दाँत, 닦다 भनेको चाहिँ 이 भनेको दाँत, 닦다 भनेको पुछ्नु, भनेको पुछ्नु, जे पनि झ्याल पनि पुछ्नु भन्ने नि हुन्छ। मतलब यीको ठाउँमा अरू शब्द भएपछि त्यो पुछ्नु भन्ने हुन्थ्यो। उइसा, उइसा भनेको, उइजा भनेको कुर्सी, कुर्सी पुछ्नु भन्ने नि हुन्छ। वागा नादा रिस उठ्नु। फाल्से आधा, फाल्से आधा भनेको देखा पर्नु। वागा नादा रिस उठ्नु, फाल्से आधा देखा पर्नु। वाहुइरुल आधा, वाहुइरुल आधा बैठक बस्नु। छालमुत खल्दा, छालमुत खल्दा भनेको गलत नम्बर डायल गर्नु। छालमुत यो चाहिँ छाल भनेको राम्रो, मोत भनेको नेगेटिभ भन्ने हुन्छ, नसक्नु। गलत नम्बर डायल गर्नु भन्ने हुन्छ। खल्दा भनेको डायल गर्नु, नम्बर डायल गर्नु भन्ने हुन्छ प्रायः खल्दा भनेको। सिरा आधा भनेको मन नपराउनु, सिरा आधा मन नपराउनु। फेदाल आधा, फेदाल आधा भनेको डेलिभरी गर्नु। छिर्यो आधा उपचार गर्नु, छिर्यो भनेको उपचार भन्ने हुन्छ। छिर्यो आधा। आफुता भनेको दुख्नु अथवा बिरामी हुनु, छिर्यो आधा भनेको उपचार गर्नु। हेङपोखादा, हेङपोखादा भनेको आनन्दित हुनु, हेङपोखादा आनन्दित हुनु। छोयङादा भनेको शान्त हुनु। वागिनादा निश्चित गर्नु। मेमोरुल नागिदा नामगिदा, मेमोरुल नामगिदा भनेको सन्देश छोड्नु, मेमोरुल नामगिदा सन्देश छोड्नु। फिर्यो आधा, फिर्यो आधा भनेको आवश्यक हुनु। अब एउटै शब्दको चाहिँ दुई तिनवटा मिनिङ हुन्छ, अनि एउटा कोरियन शब्दको दुई तिनवटा मिनिङ हुन्छ, र एउटा नेपाली शब्दको पनि तिन चारवटा मिनिङ पनि कोरियन मिनिङ वर्ड पनि हुन्छ। यो चाहिँ कन्फ्युज नहुनु होला तपाईँ चाहिँ। फिर्यो आधा आवश्यक पर्नु, आवश्यक हुनु। चुल्गुनादा भनेको चुल्गुनादा काममा जानु। थोइगुनादा भनेको कामबाट फर्किनु, यो तलै रहेछ। थोइगुनादा भनेको कामबाट फर्किनु, छुल्गुनादा भनेको काममा जानु, यो पनि फान्देमाल शब्द हो। छुलबारादा भनेको छुट्नु, छुलबारादा भनेको छुट्नु, छुट्नु भन्नाले यहाँ बस छोड्नु यस्तो उस्तो भन्ने हुन्छ, अथवा प्रस्थान गर्नु भन्ने हुन्छ कि, प्रस्थान गर्नु। थोचा खाता भनेको पुग्नु र खर खादा हिँडेर जानु। यो चाहिँ यसमा पनि ग्रामर युज भएको छ। तपाईँ चाहिँ पछि ग्रामर पढ्दा चाहिँ बुझ्नुहुन्छ। खर खादा भनेको हिँडेर जानु। अहिले चाहिँ खल्दा भन्ने चाहिँ खत्ता भन्ने चाहिँ पढौँ। खत्ता भनेको पनि हिँड्नु भन्ने हुन्छ। यही शब्दबाट चाहिँ यो ग्रामर युज भएको हो। खत्ता, खत्ता भनेको हिँड्नु, हामीले चाहिँ पढिसकेका थियौँ, हिँड्नु भन्ने हुन्छ। यसमा चाहिँ ग्रामर लागेर दको ठाउँमा र भयो, यो चाहिँ द हटेर खादा परेको भएर चाहिँ हिँडेर जानु भन्ने भयो। अनि त्यस छिनादा घनिष्ठ बन्नु, त्यसपछि चाहिँ छिनादा घनिष्ठ बन्नु। खिदो आधा प्रार्थना गर्नु, खिदे आधा आशा राख्नु, खिदे आधा भनेको आशा राख्नु। थुनथुनादा भनेको बलियो हुनु। हाँगानादा, हाँगा आधा, हाँगा आधा भनेको फुर्सद हुनु। खारुछिदा भनेको सिकाउनु। फेउदा भनेको सिक्नु, खारुछिदा सिकाउनु। आराफोदा चिन्नु, आराफोदा भनेको चिन्नु। तरजिदा तल झर्नु, तरजिदा भनेको तल झर्नु। छोसिमादा, छोसिमादा भनेको होसियार हुनु। ख्वाल्ली आधा भनेको व्यवस्थापन गर्नु। मुरफोदा भनेको सोध्नु अथवा सोधी हेर्नु भन्ने हो। मुरफोदा, मुक्ता भनेको सोध्नु, मुरफोदा भनेको सोधी हेर्नु, सोधी हेर्नु भन्ने मिनिङ हो यो चाहिँ।
छाग्युङहादा भनेको प्रयोग गर्नु, सुदा भनेको नि प्रयोग गर्नु। एउटै नेपाली वर्डको चाहिँ थुप्रै मिनिङ हुन्छ, मैले भनिसकेको थिएँ। एउटै कोरियन वर्डको पनि थुप्रै मिनिङ हुन्छ भनिसकेको थिएँ। छाग्युङहादा प्रयोग गर्नु। थुक्फेरादा भनेको विशेष हुनु, थुक्फेरादा विशेष हुनु। सागोगा नादा, सागोगा नादा भने दुर्घटना हुनु। सागो भनेको दुर्घटना भन्ने हुन्छ, सागो भनेको दुर्घटना। नाथा नेदा, नाथा नेदा भनेको देखा पर्नु। मुखो आधा टुकटुकाउनु, टुक्क आउनु भन्नु, टुकटकाउनु, ढकढकाउनु। नोखो हादा ढकढकाउनु। चिल्ले आधा भनेको माफी माग्नु, चिल्ले आधा माफी माग्नु। मोग्योकुल हादा, मोग्योकुल हादा नुहाउनु, मोग्योकुल हादा नुहाउनु। आजलाई चाहिँ यति नै भयो। यो चाहिँ एकदम basic important Korean verb meaning हुन्। यति पढ्न सकेपछि चाहिँ हामीले चाहिँ वाक्य बनाउन अझै अलिकति सजिलो चाहिँ हुन्छ। यो भिडियोमा के कन्फ्युजन हुन्छ कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। हस्, धन्यवाद।